दुई तिहाईको बहुमतको सरकार 3 वर्ष 2 महिनामा ढलेको छ। तत्कालीन नेकपामा बढेको आन्तरिक विवाद पछिका घटनाक्रममा औपचारिक अनौपचारिक रूपमा टुक्रिँदै गएको कम्युनिस्ट पार्टीको सरकार अनन्त कार्यकाल नसकिँदै ढल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले संसदमा विश्वासको मत गुमाए सँगसँगै नयाँ सरकार गठनको विकल्प बाटो खुल्ला भएको छ। नेपालको संविधान धारा 76 को उपधारा 2 बमोजिम अर्को सरकार गठनको विकल्प खुल्ला भए सँगसँगै नयाँ प्रधानमन्त्रीको लागि रस्साकसी सुरु भएको छ। नयाँ सरकारको गठनका लागि नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम व्यवस्था छ, जसअनुसार प्रतिनिधि सभामा हाल 271 सांसद कायम रहेकाले 136 मत जसले ल्याउन सक्छ त्यसले दुई तिहाई भन्दा बढीको समर्थनमा संयुक्त सरकार बनाउन सक्छ। सोही व्यवस्था बमोजिम नयाँ सरकार गठन गर्न सोमबार नेपाली काङ्ग्रेस, नेकपा माओवादी लोभिएका छन्। त्यसमा थपिएको छ जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई मुख्यता, तर सरकारको नेतृत्वमा कसले गर्ने भन्ने विषयमा टुङ्गो छैन। त्यसैगरी मुख्य दुई दल मिलेर मात्र पनि सङ्घीय समाजवादी पार्टीको समर्थन बिना सरकारको गठनको सम्भावना छैन। नयाँ सरकार गठन गर्नका लागि जसपाको समर्थन देखिए तापनि पार्टीले अहिलेसम्म कुनै आधिकारिक सूचना निकालेको छैन। सोमबार प्रतिनिधि सभामा देखिएको मतको अङ्कगणितीय आधारलाई मान्ने हो भने पनि जसपाले समर्थन गरेर मात्र पनि सरकार सङ्गठन हुन सक्ने सम्भावना छैन। ओलीको विश्वासको विपक्षमा जम्मा 124 मत आएको थियो र नयाँ सरकार गठन गर्नका लागि कम्तीमा 136 सांसदको आवश्यकता पर्छ। यो मत तटस्थ रह्यो भने 15 मतको आवश्यकता पर्छ। हालको स्थितिमा नयाँ सरकार गठबन्धन गर्नका लागि जसपाका महन्त ठाकुर, राजेन्द्र महतोको मुख्यमा निर्णायक भएकाले जसपाको सरकार मनसायमा आए जसपाको नेतृत्वमा सरकार दाबी गर्न पाउँछ। नयाँ सरकार गठन भए सरकारको नेतृत्वको लागि काङ्ग्रेस, माओवादी, जसपा बीच रस्साकसी हुनेछ। काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रबाट पुष्पकमल दाहाल प्रचण्ड, जसपाका महन्त ठाकुर वा बाबुराम भट्टराई प्रधानमन्त्री हुने चर्चामा छ। यद्यपि माओवादीले सरकारको नेतृत्व यसपछि खासै लोभ नदेखाएकाले प्रचण्डलाई प्रधानमन्त्रीको त्यति चासो छैन भन्दा पनि फरक पर्दैन। महन्त ठाकुर पक्षको सरकारले गठनको लागि लोभ नदेखाए तटस्थ रहे एमालेका माधव कुमार नेपालको मुख्य सयमा उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई मात्र सरकारमा जाने सम्भावना पनि छ। यसो हुँदा डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्रीको दौडमा देखिन्छन्। यदि लामो श्रृङ्खला दाउझेलपछि सरकार गठन प्रक्रिया अघि बढाउँदा प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा हुने नै देखिन्छन्, जसलाई प्रचण्डले बारम्बार प्रस्ताव गरेका छन्। तर यी विकल्प गठबन्धन सरकारको विकल्प हुन दलको बहुमतको संयुक्त सरकार बनाउन सकेनन् भने दोस्रो विकल्प प्रतिनिधि सभाको जुन ठूलो पार्टी छ त्यही संसदीय दलको नेता नै प्रधानमन्त्री हुन सक्छन्। अर्थात् प्रधानमन्त्रीका रूपमा फेरि ओली नै लिन पाउनेछन्।